आफ्नै श्रीमानलाई बन्चरोले हानेर मार्दा समेत अदालतले छुट दिएको छ। भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरु सबैजनालाई च्यानललाई सब्स्क्राइब गर्न विनम्र अनुरोध गर्दछु, किनकि यो कुराले हामीलाई थप प्रेरणा मिल्नेछ। यो कहानी मोरङको हो। एकजना शेरबहादुर राई भन्ने मान्छे दिउँसोको 1 बजेतिर काकाको छोरा हंस राईलाई 2 दिनसम्म नदेखेको हुनाले भेट्न जान्छ। घर पुग्ने बित्तिकै काकालाई हंस कहाँ छ काका भनेर प्रश्न गर्दाखेरि ससुराली जान्छु भनेर गएको थियो, 2 दिनदेखि मैले पनि देखेको छैन, माथि घरमा होला भनेर जवाफ दिन्छन्। र शेरबहादुर राई भन्ने मान्छे हंसलाई बोलाउन उसकै मास्लो घरमा जान्छ। हंस ए हंस भनेर चिच्याउँदै बोलाउँदा ढोका बाहिरबाट बन्द हुन्छ। ढकढक ढक गरेर जति ढोका ढकढकाए पनि हंसले ढोका खोल्दैन। ढोकाको प्वालबाट चियाएर हेर्दाखेरि हंस भुइँमा लडिरहेको देख्छ। काका काका भन्दै तल घरमा गएर बाउलाई बोलाएर लिएर आउँछ र बाउले पनि चिहाएर हेरेपछि रगतै रगतमा आफ्नो छोरा लडेको देख्छ। ढोका फोर्न सक्दैन, रुवा बासी हुन्छ, हो हल्ला हुन थाल्छ, सबैजना रुन थाल्छन्। त्यसपछि बाउले प्रहरीहरूलाई बोलाउँछन्। केही क्षणको दौरानमै प्रहरीहरू घटनास्थलमा आइपुग्छन्। ढोका फोडेर भित्र सबैजना छिर्छन् र परिवारका मान्छेहरू पनि प्रहरीसँगै छिर्दा श्रीमती ऐश्वर्य राई भन्नेले मृत लास हंसबहादुरलाई खुट्टा चढाएर घुरेर सुतिरहेको देखिन्छ र त्यहाँबाट सुरु हुन्छ घटना। लासको नजिक र घटनाको नजिक प्रहरीले कसैलाई पनि जान दिँदैन। नजिक जाँदाखेरि त्यसकै साइडमा धारिलो हतियार बन्चरो परिरहेको हुन्छ। त्यसपछि ऐश्वर्या राई जो खुट्टा चढाएर लाससँगै पल्टिरहेको थियो निन्द्राबाट बिउजिन्छन् र आत्तिएर कराउँछिन्। उनलाई तत्कालै अस्पताल लगिन्छ र जुन लास थियो त्यो लासलाई चाहिँ लास जाँच गर्नको निमित्त बीपी कोइराला अस्पतालमा पठाइन्छ। यसरी लासलाई खुट्टा चढाएर नडराइकन सुतेको त पहिलो पटक देखेको हो, यो केसै पहिलो पटक हो हाम्रो लागि भनेर सबैजना अचम्मित भइरहेको हुन्छ। प्रहरीले र इन्भेस्टिगेसन अफिसरहरूले सबैजनालाई सोधपुछ गर्न थाल्छन्। श्रीमान श्रीमतीबीच झगडा थियो भनेर बाउलाई सोद्धा बाउले के उत्तर दिन्छन् भन्दा, करिब 6-7 महिना अगाडि नै मेरा छोरा बुहारीहरू छुट्टेर मास्लो घरमा बस्दै आएका थिए। रक्सी पनि बेसकन पिएर दुवैजना सधैँ घर आएर झगडा गर्थे। पक्कै पनि बुहारीले नै मेरो छोरालाई मारेको हुनुपर्छ भनेर बाउले बयान दिन्छन्। प्रहरीले गाउँलेलाई सोद्धा पनि बुवाले जे भन्छन् त्यही नै जवाफ आउँछ, रक्सी खाएर झगडा गर्ने गर्दथे भनेर। त्यसपछि सबैजना घर लाग्छन् र त्यसकै केही दिनपछि पोस्टमार्टम रिपोर्ट आउँछ। पोस्टमार्टम रिपोर्टमा चाहिँ के लेखिएको हुन्छ भन्दा, cause of death is due to shock as a result of head injury produced by both blunt and sharp weapon भन्नाले रगत जमेर पनि मरेको र धारिलो हतियार पनि प्रयोग गरेको भन्ने बुझिन्छ। त्यसपछि जो ऐश्वर्या राई भन्ने थियो हस्पिटलबाट डिस्चार्ज हुनासाथ इन्भेस्टिगेसन अफिसरको अगाडि बयान गर्न आइपुग्छन्। घटना हेर्दा ओर्दा तपाईँले नै मारेको भन्ने देखिन्छ, के यो कुरा साँचो हो? ऐश्वर्यले एडमिट गर्छिन्, हो मैले नै मारेको हो। किन मार्नु भएको हो भनेर प्रश्न गर्दा ऐश्वर्यले जवाफ दिन्छन्, हाम्रो 14-15 वर्ष अगाडि नै बिहे भएर सँगै बस्दै आएका थियौँ। हाम्रो कुनै सन्तान भएको थिएन। बच्चा जन्माउन खोज्दा पनि कहिले पनि जन्मिएन। बच्चा नजन्मिएपछि त्यही पिरले मेरो श्रीमानले रक्सी खान थालेका थिए र मलाई पनि पिर भएर मैले पनि रक्सी सेवन गर्न थालेको थिएँ। पछि दुवैजनाले रक्सी एकदमै धेरै पिउने गर्थ्यौँ र रक्सी खाएर झगडा पनि गर्ने गर्थ्यौँ। झगडा भएको देखेर मेरो ससुरा बाले अंश दिई हामीलाई छुट्टै मास्लो घरमा राखिदिएका थिए। सानो बस्नको लागि बास मात्रै थियो, खान लाउन पनि निकै समस्या थियो। घटना हुनु 2 दिन अघि 11 गते श्रीमान ससुराली जान्छु भनेर हिँड्नु भएको थियो। 2 दिनदेखि घरमा खानको लागि चामल समेत थिएन र बुढालाई यो कुराको वास्ता समेत थिएन र कहाँ हराएको हो, कता बेपत्ता भएको थाहा पनि थिएन। र एक्कासी रातिको 9-10 बजीतिर कसैले बाहिरबाट ढोका ढकढक गर्छन्। को रहेछ भनेर हेर्न जाँदाखेरि मेरो आफ्नै बुढा थिए र मुखबाट एकदमै डुङ डुङती रक्सी गनाइरहेको थियो। त्यो देख्दाखेरि त मलाई झन् रिस उठेको थियो। मैले कहाँ गएको थिइस् भनेर प्रश्न गर्दाखेरि उल्टै मलाई नै हपार्न थाले र मलाई हपारेको देखेर साह्रै रिस उठेर फेरि झगडा पर्न थाल्यो र झगडा चर्किँदै गएपछि 10:30 बजेतिर त्यसकै साइडमा बन्चरो राखिरहेको थियो। त्यो देखेर त्यो बन्चरोलाई लिएर मैले बुढाको टाउकोमा बन्चरो प्रहार गरेँ। त्यसपछि मेरो बुढा ओछ्यानको साइडमा ढले। यति रिस उठेछ कि मैले त्यो बन्चरोलाई फेरि उठाएर 3-4 चोटि बुढाको अनुहारमा प्रहार गरेँ। त्यसपछि बुढालाई साइलेन्ट बनाइदिएँ। म पनि रक्सीको तालमा त्यस साइडमा निदाएछु। बुढा मरेको थियो भन्ने मलाई थाहा थिएन। एक्कासी घरको मान्छेले ढोका खोली उठाउँदा श्रीमानको टाउकोमा चोट भई जानकारी भएको मैले थाहा पाएको हो। आवेशमा हानेको कारण मृत्यु भएको हो, पूर्व रिसिभी मेरो केही पनि थिएन भनेर बयान दिन्छन्। त्यसपछि प्रहरीलाई प्रश्न उठ्छ, मारेपछि त अपराधीहरू भाग्ने गर्थे, तर यहाँ त खुट्टा चढाएर सुतेको छ, किन होला भनेर प्रश्न गरिरहँदाखेरि त्यही बेलामा ऐश्वर्य राई यानि कि बुढीको मेडिकल रिपोर्ट आइपुग्छ। Schizophrenia with alcohol dependence syndrome in uncomplicated withdrawal alleged history of homicide भनेर लेखिएको हुन्छ। भन्नाले मानसिक अवस्था ठिक थिएन। अब मुद्दा चलाउनु पर्ने हरेक कारण देखिन्छ। त्यसपछि सरकारी वकिलले प्रतिवादी बनाएर ऐश्वर्या राईलाई मुद्दा चलाइन्छ र जन्मकैदको माग पनि गरिन्छ। त्यसपछि न्यायाधीशले सरकारी वकिलले पेश गरेको फाइल पढ्छन् र अन्तिममा के निष्कर्षमा पुग्छन् भन्दा रिसको तालमा आवेशमा आएर हानेको हो, त्यही भएर इन्टेन्सन थिएन र 12 वर्ष जेल सजाय मात्र हुन्छ, 25 वर्ष हुँदैन भनेर 12 वर्ष जेल सजाय गरिन्छ। त्यसपछि फेरि ऐश्वर्या राई श्रीमतीलाई जिल्ला अदालतले गरेको फैसला चित्त बुझ्दैन र उच्च अदालतमा मुद्दा हाल्छिन्। मलाई अन्याय भयो, जुन फैसलामा 12 वर्ष जेल कैद भनिएको थियो त्यो हुनुपर्ने होइन, मैले रिसको तालमा आवेगमा आएर रक्सी खाएको बेलामा हानेको थिएँ बन्चरो, त्यही भएर मरेका हुन्, त्यही भएर 12 वर्ष जेल सजाय हुनु पर्दैन भनेर मुद्दा हाल्छिन्। तर उच्च अदालतले पनि जिल्ला अदालतले गरेकै फैसला ठिक छ र 12 वर्ष चाहिँ होइन, बरु भए 8 वर्ष चाहिँ जेल सजाय हुनुपर्ने हो भनेर सदर गरिदिन्छ। सर्वोच्च अदालतमा दुईटा न्यायाधीशको कोर्टरुममा मुद्दा पुग्छ। एउटा न्यायाधीश ईश्वर प्रसाद खतिवडा र अर्को न्यायाधीश सपना प्रधान मल्ल। ईश्वर प्रसाद खतिवडाले चाहिँ के भनेर फैसला गर्छन् भन्दा जुन तलको अदालतले फैसला गरेको छ त्यही नै ठिक छ, 8 वर्ष नै जेल सजाय हुनुपर्ने हो, सजायबाट उन्मुक्त हुन पाउँदैनन्। तर सपना प्रधान मल्लले चाहिँ भिन्न फैसला गरिदिन्छन्। जो मान्छे मानसिक रोगबाट गुज्रिरहेका थिइन्, सिजोफ्रेनिया भएको थियो, त्यो मान्छेले आफ्नै बुढालाई इन्टेन्सनल्ली मारेको होइन, त्यही भएर पागलपनबाट भएको हुनाले यो अपराधमा चाहिँ सजाय हुँदैन भनेर श्रीमतीलाई चाहिँ सजायबाट छुट दिन्छन्। अब एउटै कोर्टरुमबाट दुईटा न्यायाधीशको राय बाजिन्छ। एउटाले सजाय हुनुपर्छ भन्छन् भने अर्को न्यायाधीशले सजाय हुनु पर्दैन भनेर भन्छन्। त्यसपछि फेरि दुईजनाको संयुक्त इजलासको मुद्दा चाहिँ अर्को पुर्ण इजलासमा पुग्छ, जहाँ अरू पनि न्यायाधीश थपिन्छन् र त्यो पुर्ण इजलासबाट चाहिँ के फैसला हुन्छ भन्दा सपना प्रधान मल्ल न्यायाधीशले गरेकै फैसला ठिक छ, उहाँको रायसँग समर्थन छौँ, मेडिकल रिपोर्टले चाहिँ सिजोफ्रेनिया भनेर देखाएको छ, त्यो भनेको पागलपन हो, पागल भएर अपराध गरेको व्यक्तिले सजायमा भागीदार हुनु पर्दैन भनेर उन्मुक्ति दिइन्छ। यो एकदमै ल्यान्डमार्क फैसला हो। यस्तो किसिमको फैसला बिरलै देख्न पाइन्छ, जहाँनिर अदालतले मेडिकल रिपोर्टलाई आधार बनाएर पागलपन भएको व्यक्तिलाई चाहिँ इन्टेन्सन थिएन भनेर सफाई दिएको छ। तर दुःखको कुरा चाहिँ के छ भन्दा जो व्यक्तिलाई सफाई दियो त्यो व्यक्तिलाई उपचार पनि गर्न लगाउनु भनेर चाहिँ फैसलामा लेखिँदैन। अब फेरि पागलपन भएको व्यक्तिलाई जेलभित्र फेरि हाल्ने कुरा त भएन, किन भन्दा जेलमा गयो भने त झन् धेरै डिप्रेस्ड भएर आउँछन्, छोड्न पनि भएन, छोड्यो भने अरूलाई समस्या हुन सक्छ। तर फैसलामा इन्साफ दिइसकेपछि त्यो व्यक्तिलाई भर्ना गर्नु अस्पतालमा भनेर पनि आदेश दिन सकिन्थ्यो। त्यो आदेश दिएको भए चाहिँ सुनमाथि सुगन्ध हुन्थ्यो, तर दुर्भाग्य सुनमा सुगन्ध कहिले पनि हुँदैन। यो केसमा प्रतिवादीले इन्स्यानिटी डिफेन्स पाएको छ। भन्नाले यदि कोही व्यक्ति पागलपन भएको कारणले कसैलाई मार्छ भने त्यो व्यक्तिलाई सजायबाट उन्मुक्ति दिइन्छ, किन भन्दा त्यो व्यक्तिको इन्टेन्सन छैन भनेर बुझिन्छ। यो विधिशास्त्रको सिद्धान्त हो। पागलपनलाई पनि हामीले दुई भागमा हेर्न सक्छौँ, एक साइकोसिस र अर्को न्युरोसिस। साइकोसिस भन्नाले loses touch with the reality, reality नै के हो भन्ने कुरा थाहा नै हुँदैन। यस्तो रोगहरूको नामहरू चाहिँ सिजोफ्रेनिया, बायोपोलर डिसअर्डर, डिलुजनल डिसअर्डरहरू हुन्। यस्तो व्यक्तिहरूलाई अदालतमा ल्याएर ट्रायल गराउनु पनि निकै नै गाह्रो हुन्छ र यस्तो व्यक्तिहरूलाई चाहिँ सजायबाट पनि उन्मुक्ति दिइन्छ, किन भन्दा यस्तो व्यक्तिले अपराध गर्दाखेरि इन्टेन्सन राखेको हुँदैन, आफ्नै मानसिक स्थिति बिग्रेको कारणले, आफै पीडित भएको कारणले अपराध गरेको हुन्छन्। अर्को भनेको चाहिँ न्युरोसिस। न्युरोसिस भनेको चाहिँ साइकोसिस भन्दा ठ्याक्कै अलिकति कम, जुनमा चाहिँ आधा सजाय मात्रै हुनसक्छ। यहीँभित्रको रोगहरू भनेको चाहिँ GAD, general anxiety disorder, OCD, obsessive compulsive disorder, अर्को भनेको चाहिँ फोबियाज। जब कुनै कुरादेखि एकदमै डर लाग्छ मान्छेलाई र बच्चामा घटना घटेको हुन्छ, त्यो कुराको चाहिँ फोबिया हुन्छ। तर पागलपन हो कि होइन भनेर थाहा पाउनुको लागि पनि विभिन्न प्रविधिहरू बनिसकेको छ। एउटा प्रविधि भनेको DSM-5 TRC भनेर भनिन्छ। यो चाहिँ अमेरिकन साइकेट्रिक एसोसिएसनले पब्लिस गरेको हो।
यसले व्यक्ति सिजोफ्रेनिया, बायोपोलार छ कि छैन भन्ने पनि पत्ता लगाउँछ। अर्को भनेको चाहिँ ICD-11, International Classification of Disease। यो चाहिँ वर्ल्ड हेल्थ अर्गनाइजेसनले पब्लिस गरेको हो। तर दुर्भाग्यको कुरा चाहिँ के छ भन्दा नेपालमा ICD-11 छैन। नेपालमा अझै पनि ICD-10 नै प्रयोग गरिन्छ, किनकि हामी त प्रविधिमा पछाडि छौँ। र यसलाई स्केलिङ गर्नको लागि पनि दुईटा प्रक्रिया हुन्छ। एउटा भनेको SANS science र अर्को भनेको SAPS स्याप्स। जो व्यक्तिले म पागलपनबाट गइरहेको छु भनेर क्लेम गर्छ, त्यो व्यक्तिलाई चाहिँ औषधि दिएर 7 देखि 8 घन्टा निगरानीमा राखिन्छ। त्यसमा चाहिँ त्यो मान्छेले गरेको माइनर माइनर बिहेभियरहरू पनि डक्टरहरूले नोटिस गर्छन् र रिपोर्ट गर्छन्। जुन औषधि दिएको थियो 7-8 घन्टाभित्रमा पचायो भने चाहिँ त्यो व्यक्ति पागलै हो भनेर पुष्टि हुन्छ। तर त्यो औषधिले चाहिँ पचाएन, नेगेटिभ रियाक्सन दिन थाल्यो भने त्यो व्यक्तिले चाहिँ झुटो बोलेको हो भनेर बुझिन्छ। र अर्को जान्नै पर्ने कुरा भनेको चाहिँ NGRI, not guilty by reason of insanity। यो एउटा क्रिमिनोलोजीको इन्टरनेसनल प्रिन्सिपल हो, जहाँनिर व्यक्तिले नै अपराध गरेको हो कि होइन भन्ने कुरा चाहिँ दुईवटा आधारमा प्रमाणित गरिन्छ। जहाँनिर मैले के गरेको भन्ने कुरा आफ्नो एक्टै थाहा हुँदैन र अर्को भनेको चाहिँ म मेन्टली इल थिएँ र मैले रङ गरेँ भन्ने कुरा पनि थाहा हुँदैन। यो एमनक्टन रुलले चाहिँ त्यो व्यक्ति जो मान्छेले क्लेम गरेको छ पागलपन हो भनेर, त्यो व्यक्तिलाई चाहिँ इन्साफ दिएर अस्पतालमा उपचार गर्न पठाउने हो। र जबसम्म अदालतले र साइकियाट्रिकले छोडिदेऊ भनेर भन्दैन तबसम्म यो व्यक्तिहरूलाई छोड्नु हुँदैन, किन भन्दा समाजमा चाहिँ यो व्यक्तिहरूले गएर फेरि पनि नोक्सान गर्न सक्छन्। Thank you so much guys। तपाईँलाई आजको भिडियो र केस कस्तो लाग्यो कमेन्टमा लेखिदिनु र आगामी दिनमा पनि यस्तै किसिमको क्रिमिनल केसेसहरू र स्टोरी सुन्ने इच्छा छ भने प्लिज सब्सक्राइब बटन थिचिदिनु होला। धन्यवाद।